हेर्नुहोस्, तपाईँ यदि मन्दिरमा गएर भगवान्सँग हे भगवान् मलाई सुन्दरी पत्नी दिनुहोस्, त्यो पत्नीले तपाईँलाई जीवनभर रुवाउँछिन्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, पाउनुहुन्छ निश्चित रूपले। तपाईँले टाउको फोर्नुभयो भने देवी देवताहरूले भगवान्ले दिनुहुन्छ, नदिने होइन, तर तपाईँ रुनुहुन्छ। अब यो धन नभएको मान्छे उसलाई सबैले हेप्न थाल्छन्, आफन्तहरूले, परिवारजनले, पत्नीले, छोरछोरीले हेप्न थाल्छन्। अनि ऊ कतै साथ नपाएर चारैतिरबाट हेपाइ खाएर अन्तिममा उसले आँखा पार्वतीलाई लगायो, तर तपस्या शिवजीकै गर्यो। घर पनि छैन आफ्नो, हैन, पत्नीलाई चाहिँ काखमा राखेर बस्नुहुन्छ, बाघको छाला लगाउनुहुन्छ, त्रिशूल बोकाएर हिँड्नुहुन्छ, माला राम्रो लाउन सक्नुहुन्न, हैन, सर्पको माला लगाउनु भएको छ, उसले दिएको वरदान लाग्छ कहीँ? लाग्छ त्यो कुरा? कस्तो मूर्ख, अलिकति यो असुरहरू वास्तवमा मूर्ख हुन्छन्, यिनीहरूको बुद्धि हुँदैन भने सही रहेछ भनेर भगवान्ले यस प्रकार उसको ब्रेन वास गरिदिनु भयो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
किन मानिसहरू भौतिक वरदान प्राप्त गर्नु पर्यो भने शिवजीको मन्दिरमा बढी लाइन लगाउँदछन् र कृष्णको मन्दिरमा कम लगाउँदछन्? थाहा छ तपाईँहरूलाई यसको राज? वास्तवमा एकदम रहस्यपूर्ण छ। किन हामी पनि देख्न सक्दछौँ शिवजीको मन्दिरहरूमा उपासकहरूको ज्यादा भिड हुने गर्दछ, ज्यादा लाइन लाग्ने गर्दछ, तर कृष्णको मन्दिर, विष्णुको मन्दिरमा कम लाग्छ, निश्चित रूपले लाग्छ, तर कम श्रद्धालु भक्तहरूको लाइन लाग्दछ। र यसको पछाडि एउटा ठुलो रहस्य छ कि त्यो रहस्य तपाईँहरू ध्यान दिएर सुन्नुहोला। एक्चुअली शिवजीको अर्को नाम हो आशुतोष। आशुतोष भनेको जो चाँडै प्रसन्न हुनुहुन्छ उपासकहरूबाट। र मानिसहरूलाई यो कुरा थाहा छ कि शिवजी आशुतोष हुनुहुन्छ र मैले मागेको कुराहरू शिवजी तुरुन्तै दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मानिसहरू शिवजीको मन्दिरमा लाइन लगाउने गर्दछन्। तर कृष्ण आशुतोष हुनुहुन्न। यसको मतलब कृष्णलाई तपाईँले त्यति सजिलैले सन्तुष्ट पार्न सक्नुहुन्न, त्यति सजिलैले तपाईँले कृष्णबाट वरदान लिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मानिसहरू कृष्णको मन्दिरमा कम भिड लाग्दछन्। अब म तपाईँहरूलाई गीताबाट एउटा अत्यन्त रोचक कुरा सुनाउन जाँदैछु। एक्चुअली जति पनि देवी देवताहरूले वरदान दिन सक्नुभएको हुन्छ नि आफ्ना उपासकहरूलाई, उहाँहरूले कृष्णकै कृपाबाट आफ्ना उपासकहरूलाई वरदान दिन सक्नुहुन्छ। कृष्णको कृपा नभइकन, कृष्णबाट नलिकन कुनै पनि देवी देवता, चाहे ब्रह्माजी हुनुहोस्, चाहे शिवजी हुनुहोस्, चाहे लक्ष्मीजी, चाहे सरस्वती, जति पनि देवी देवताहरू हुनुहुन्छ, उहाँहरूले इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आफ्ना उपासकहरूलाई एउटा पनि वर दिन सक्नुहुन्न। यो भगवद् गीतामा क्लियरली भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। म तपाईँहरूलाई त्यो श्लोक उद्धृत गरेर बताइदिन्छु। यो हामीहरूले बुझ्नुपर्दछ। वास्तवमा कृष्ण नै सम्पूर्ण कुराका स्रोत हुनुहुन्छ। सम्पूर्ण वरदान हामीहरूले महादेवको उपासना गरेर जुन वर प्राप्त गर्दछौँ त्यो एक्चुअली इन्डाइरेक्टली महादेवबाट आएको, तर त्यो कृष्णबाटै महादेवले लिएर हामीलाई दिनुहुन्छ। लक्ष्मीबाट जुन धन प्राप्त गर्दछौँ त्यो पनि लक्ष्मी इन्डाइरेक्टली आएको, तर त्यो धन लक्ष्मीजीले कृष्णबाट लिएर दिनुहुन्छ। अब म त त्यो श्लोक तपाईँहरूलाई बताउन जाँदैछु। सतया श्रद्धया युक्तस्तस्या राधानम ईहते लभते च ततः कामन मय्यैव विहितान हितान। श्रीमद् भागवत गीता 7.22 मा भगवान श्रीकृष्णले क्लियरली अर्जुनलाई बताउनु भएको छ। उहाँ बताउनुहुन्छ मानिसहरू जस्तो जस्तो श्रद्धा लिएर, जस्तो जस्तो वर प्राप्त गर्ने इच्छाले जस्तो जस्तो देवी देवताहरूको शरणमा जान्छन्, एक्चुअली उनीहरूले प्राप्त गरेको वरदान मैले नै प्रदान गरेको हुन्छु है। अहम आदिर्हि देवानाम महर्षिनाम च सर्वश। भगवद् गीता 10.2 मा अगाडि कृष्ण भगवान यो घोषणा गर्नुहुन्छ कि म नै सम्पूर्ण देवता अनि महर्षिहरूको सृष्टिकर्ता हुँ, उत्पत्तिकर्ता हुँ। अब देवताहरूमा को को पर्नुहुन्छ? सरस्वती, लक्ष्मी, शिवजी, ब्रह्माजी, सूर्य आदि जति पनि देवी देवताहरू हुनुहुन्छ, यी सारा देवी देवताहरू भगवान श्रीकृष्णबाट उत्पन्न भएर आउनुहुन्छ। र ऋषि महर्षिहरू जस्तै भृगु, आत्रेय, वशिष्ठ, यी जति पनि ऋषि मुनिहरू, महर्षिहरू सबैजना कृष्णबाटै प्रकट हुनुहुन्छ। भगवद् गीतामा क्लियर बताउनु भयो। र मानिसहरू यो कुरा पत्याउँदैनन्। आजकल अधर्मी छन् प्राय मानिसहरू। भगवद् गीताको उपदेशलाई, भगवद् गीताको आदेशलाई यदि फलो गरिदिएको भए आज हाम्रो देशमा यस्तो किसिमको स्थिति आउँदै आउँदैन थियो। फलो गर्दैनन्, केवल क्रिटिसाइज गर्न मात्रै जान्छन्। एक्चुअली मैले भन्न खोजेको कुरा के हो भने देवी देवताहरू आफ्ना उपासकहरूलाई राम्रोसँग वर दिन जान्नुहुन्न। प्रभुपाजीले पनि आफ्ना प्रपोर्ट्सहरूमा यो कुरा धेरै ठाउँमा लेख्नु भएको छ र विशेष गरी श्रीमद् भागवतमा यो कुरा स्पष्ट रूपले लेखिएको छ कि देवी देवताहरू आफ्ना उपासकहरूलाई राम्रोसँग वर दिन जान्नुहुन्न। यो उहाँहरूमा खोट देखाइएको होइन, दोष पनि देखाइएको होइन, तर उहाँहरू दिन जान्नुहुन्न, त्यो उहाँहरूको फल्ट हो। केवल भगवान श्रीकृष्णले मात्रै आफ्ना उपासकहरूलाई उचित, राम्रो फल दिन सक्नुहुन्छ। एक्चुअली हामीले इतिहासदेखि के देख्न सक्छौँ भने देवी देवताहरूको कठोर व्रत तप गरेर उहाँहरूबाट वरदान प्राप्त गर्ने उपासकहरूको अन्तिममा विनाश भएको छ। हामीहरूले धेरै इक्जाम्पलहरू तपाईहरुलाई सुनाउन सक्दछौँ। रावणको विनाश भयो, उनले ब्रह्माजी र शिवजीबाट वर प्राप्त गरेका थिए। हिरण्याक्ष, हिरण्यकशिप, कंस लगायतका अधिकांश आसुरिक, एक्चुअली आसुरिक व्यक्तिहरू, भौतिक इच्छा ज्यादा भएका व्यक्तिहरू देवी देवताहरूको उपासना गर्दछन्। किन? किनकि देवी देवताहरू विशेष गरी शिवजीले भौतिक इच्छा तुरुन्तै पूर्ण गरिदिनुहुन्छ, ब्रह्माजीले तुरुन्तै पूर्ण गरिदिनुहुन्छ र अरू पनि देवी देवताहरू उपासकहरूको भौतिक इच्छा तुरुन्तै पूर्ण गरिदिनुहुन्छ। तर एक्चुअली त्यो उपासकले आफ्नो कर्ममा नभएको भौतिक वरदान प्राप्त गरेको कारणले गर्दा, देवताहरूले कृत्रिम रूपमा उनीहरूलाई त्यो फल दिएको कारणले गर्दाखेरि पछि त्यो कुरा ऊबाट त खोसिन्छ नि, निश्चित रूपले खोसिन्छ, ऊ सधैँभरि त्यो वरदान उसको हुँदैन र साथसाथै त्यसबाट उसले यति दुःख पाउँछ, यति कष्ट, उसकै विनाश भइरहेको हुन्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा रेलिभेन्ट इक्जाम्पल सुनाउन चाहन्छु भागवत पुराणबाट। एउटा असुर थियो वृकासुर। हेर्नुहोस्, देवी देवताहरू वर दिनको लागि कति चुक्नुहुन्छ भनेर। एउटा असुर थियो जसको नाम थियो वृकासुर, यसलाई भस्मासुर पनि भनिन्छ, कतै कतै भस्मासुर पनि भनिएको छ। यसले चाहिँ पार्वतीलाई देखेको थियो एकचोटि, ओहो यति राम्री सुन्दरी यो खरानीसँग, यो जोगीसँग यति राम्री सुन्दरी त मसँग हुनुपर्छ। त्यसपछि उसले शिवजीकै तपस्या गर्यो। ल हेर्नुहोस् है, उसले आँखा पार्वतीलाई लगायो तर तपस्या शिवजीकै गर्यो र शिवजी प्रसन्न हुनुभयो उपासकसँग, अनि प्रसन्न हुनुभएर चाहिँ प्रकट हुनुभयो, लौ माग के वरदान माग्छौ। त्यो वृकासुर भस्मासुरले, हे प्रभु तपाईँ यदि मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई यस्तो वरदान दिनुहोस् कि मैले जसको शिरमा छुन्छु त्यो भस्म होस्। हामीहरूलाई थाहा छ, यो एकदम प्रसिद्ध हो, प्रसिद्ध कहानी हो, त्यो भस्म होस्। शिवजीले पनि तुरुन्तै तथास्तु भनेर चाहिँ वरदान दिनुभयो। अब त्यसपछि उसको इन्टेन्सन त रङ थियो। हेर्नुहोस्, देवी देवताहरूको मुख्य कमजोरी के हो भने उहाँहरू आफ्ना उपासकहरूको भित्री इन्टेन्सन बुझ्न चुक्नुहुन्छ र तुरुन्तै वरदान दिइहाल्नुहुन्छ। हुनसक्छ त्यो वरदान उसका लागि पनि घातक हुनसक्छ र स्वयं इष्टका लागि पनि घातक हुनसक्छ, सारा जगतको लागि घातक हुनसक्छ। यो कुरा देवी देवताहरू ख्याल विचार गर्नुहुन्न, वरदान दिइहाल्नुहुन्छ। ब्रह्माजीले दिनुभयो, शिवजीले दिनुभयो र प्राय देवी देवताहरू दिइहाल्नुहुन्छ। तर कृष्णले यस प्रकार वर दिनुहुन्न। कृष्णले एकदम स्क्यान गर्नुहुन्छ। यदि कोही उपासक कृष्णसँग केही वर माग्न जान्छ भने कृष्णले उसको मनोवृत्तिलाई स्क्यान गर्नुहुन्छ। किन? किनकि कृष्ण त परमात्माका रूपमा उसका साथमा अनादिकालदेखि बसिरहनु भएको हुन्छ र कृष्णले त्यस्तो वरदान दिनुहुन्छ जुन वरदानले उसको पनि हित गरोस्, सारा जगतको हित गरोस् र सबैतिर कल्याण होस्। कृष्णले यस्तो किसिमको वरदान दिनुहुन्छ। तर देवी देवताहरू यो स्क्यान गर्ने उहाँहरूसँग क्षमता हुँदैन र उहाँहरूले जसलाई पनि वरदान दिनुहुन्छ। र भइदियो के यो वृकासुरै। अब यो वृकासुरको भित्री इन्टेन्सन के थियो कि पार्वतीलाई कब्जा गर्ने। हेर्नुहोस् है, शिवजीलाई यो कुरा खासमा थाहा भएन। त्यसपछि अब वृकासुर, यो भागवतमा छ, तपाईँहरू पढ्नुहोला। वृकासुरले त्यसपछि अब आफ्नो काम गर्न थाल्यो। ऊ त शिवजीकै पछि जान थाल्यो। हेर्नुहोस् त, शिवजीलाई लखाड, ए कता भागेको भने शिवजीको पछि पछि दौडिँदै जान थाल्यो। शिवजी पनि त अब हात्तिनु भयो, लौ यसले त अब मलाई नै भस्म गर्न थाल्यो। शिवजी एकदमै भनिन्छ कति चक्कर लगाउनु भयो कैलाश पर्वत। हेर्नुहोस्, ब्रह्माण्डकै चक्कर लगाउनु भयो भनिएको छ शास्त्र पुराणमा। हेर्नुहोस्, तैपनि छोड्दै छोड्दैन। अरे बाबा, उसको इन्टेन्सन अर्कै छ त, होइन? अनि भगवान् विष्णु, हेर्नुहोस्, भगवान्ले त्यसपछि शिवजीलाई बचाउनको लागि भनेर उहाँ एउटा ब्राह्मणको भेषमा आउनुभयो र उहाँले कुनै ट्रिक लगाएर त्यो भस्मासुरलाई के भन्नुभयो, ए तिमी शिवजीको वरदानमा विश्वास गर्छौ? शिवजीले दिएको वरदान आजसम्म काम गरेको छ? कतै काम गरेको छैन। अरे यदि वरदान दिन सक्ने भए त उहाँ आफ्नो लाइफ एकदम फर्स्ट क्लासले बिताउनु हुन्थ्यो होला नि। यसरी पहाडमा आएर, होइन, यस्तो पर्वतमा आएर एकदम हिउँको बिचमा उहाँ चाहिँ बसिन, एउटा घर पनि छैन आफ्नो, होइन, पत्नीलाई चाहिँ काखमा राखेर बस्नुहुन्छ, बाघको छाला लगाउनुहुन्छ, त्रिशूल बोकाएर हिँड्नुहुन्छ, माला राम्रो लाउन सक्नुहुन्न, होइन, सर्पको माला लगाउनु भएको छ। उसले दिएको वरदान लाग्छ कहीँ? लाग्छ त्यो कुरा? कस्तो मूर्ख, अलिकति यो असुरहरू वास्तवमा मूर्ख हुन्छन्, यिनीहरूको बुद्धि हुँदैन भने सही रहेछ भनेर भगवान्ले यस प्रकार उसको ब्रेन वास गरिदिनु भयो। उसको मनमा पनि लाग्यो, होला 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 होला, हुनसक्छ हुनसक्छ, हो नि, यदि वरदान दिन सक्ने हो भनेदेखि त एकदम राम्रोसँग फर्स्ट क्लासको ठुलो महल बनाएर चाहिँ बस्न सक्छ, होइन, बाघको छाला लगाएको छ, एकदमै, होइन, मसाने जस्तो भएर बसेको, गरिब भिखारी जस्तो भएर बसेको छ, जोगी भएर, हो हो एकदम तिमीले भने सही हो, सही हो बाबु, तिमीले भने सही हो, अब के गरौँ, ल एकचोटि ट्राई गर, ल मेरो कुरामा विश्वास नला, एकचोटि ट्राई गर, प्रयास गर, तिमी यसो आफ्नो शिरमा लगेर हेर त, ए नै नै म ध्वस्त हुन्छु, हे तेरि कोसिस गर न, यसो माथि लगेर राख त, अलिअलि तातो भएको थाहा हुन्छ कि आफूलाई फिल हुन्छ, ल राख त। भगवान्ले यस प्रकार हेर्नुहोस्, भगवान् कति चलाक हुनुहुन्छ कृष्ण, उहाँले भन्नुभयो। त्यसपछि उसले यसो लग्यो, यहाँ लग्यो, तातो छैन, हो हो, शिवजीले दिएको वरदान काम गर्दैन रहेछ। ए छोइदेऊ के छोइदेऊ, केही हुँदैन, केही हुँदैन, मलाई विश्वास छ कि। त्यसपछि उसले झ्याप पछि ध्वस्त। हेर्नुहोस् है। सो यस प्रकार भगवान कृष्ण विष्णुले आफ्ना उपासकहरूको रक्षा गरिरहनुहुन्छ, तर देवी देवताहरू विशेष गरी आफ्ना उपासकहरूकै रक्षा गर्न चुक्नुहुन्छ। धेरै देखिसक्यो कि हैन, इतिहास शास्त्र पुराणमा यही कुराको कथा छ, यही कुराको वर्णन छ कि देव उपासक पछि आफ्नै वरदान, आफूले जुन वरदान पाए त्यही वरदानबाटै ध्वस्त भएका छन् र उनीहरूले सारा जगतमा आतङ्क मच्याएका छन्। त्यसकारण भगवान श्रीकृष्णको शरणमा जान र भगवान श्रीकृष्णसँग माग्न व्यक्तिहरू पछि पर्छन्। किन? उहाँले स्क्यान गर्नुहुन्छ, अब आफ्नो मनको कुरा बुझ्नुहुन्छ हैन। ए बाबा हामी त मूर्ख छौँ, विशेष गरी भौतिकवादी व्यक्तिहरू त 99% उनीहरूले मागे, उनीहरूले जे जे कुराहरू माग्छन्, ऐश्वर्य, धन, शक्ति जे माग्छन् त्यसको दुरुपयोग गर्छन् उनीहरूले आफ्नै विनाशका लागि, काम क्रोध लोभ मोहमा प्रयोग गर्छन् र अनि त्यसै गरी आएर आहार निन्द्रा भय मैथुनमा प्रयोग गरेर आफ्नो जीवन पनि नष्ट गर्छन् र सारा जगतलाई पनि ध्वस्त गर्छन्। प्राय 99% मेटेरियलिस्टिक भौतिकवादी व्यक्तिहरू। त कृष्णलाई यो कुरा थाहा छ। त अझ कृष्णले त के भन्नुभएको छ, यदि कोही व्यक्ति मेरो अगाडि हात जोडेर भौतिक वरदान माग्दछ भनेदेखि उहाँले त बताउनु भयो, यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्त्यस्य स्वजन दुःख दुःखितम। 10.88.8 मा कृष्ण भगवान बताउनुहुन्छ कि यदि म कसैप्रति ज्यादा अनुग्रही छु भने बरु म उसको धन हरण गर्दछु, उसको भौतिक ऐश्वर्य लुकाइदिन्छु। किन? किनकि यदि उसको भौतिक ऐश्वर्य धन चिजबिज लुकाइदिएँ भनेदेखि त्यसपछि के हुन्छ, अब यो धन नभएको मान्छे उसलाई सबैले हेप्न थाल्छन्, आफन्तहरूले, परिवारजनले, पत्नीले, छोरछोरीले हेप्न थाल्छन्। अनि ऊ कतै साथ नपाएर चारैतिरबाट हेपाइ खाएर अन्तिममा ऊ मेरो शरणमा पर्छ र म उसलाई भवसागरबाट उद्धार गर्दछु, मोक्ष प्रदान मेरो धाममा लिएर जान्छु। भगवान्ले यस प्रकार भन्नुभयो। हेर्नुहोस्, अझ कृष्ण त यस्तो हुनुहुन्छ। त्यसकारण कृष्णको अगाडि कहिले पनि भौतिक वरदान माग्नुहुन्न। इभन चैतन्य महाप्रभुले पनि यही कुरा भन्नुभएको छ, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामय मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति र हेतु कि त्वयि। चैतन्य महाप्रभु भन्नुहुन्छ, हे भगवान मलाई धनको जनको सुन्दरी कविता र यो अनुयायी फलोवर्स मलाई केही पनि चाहिँदैन, मलाई त बस जन्म जन्मसम्म एक मात्र हजुरको अहेतुकी, अहेतुकी भनेको सेल्फलेस भक्ति, मलाई बिना केही नचाहिकन हजुरको भक्ति प्रेम मात्र चाहियो, यो बाहेक मलाई केही चाहिएन। चैतन्य महाप्रभुले यस प्रकार सिकाउनु भएको छ कि हामी कृष्णको मन्दिरमा गएर कसरी हामीहरूले प्रार्थना गर्ने। किन? किनभने कृष्ण थाहा छ कि हरेक व्यक्तिले आफ्नो कर्म अनुसार उसले प्राप्त गर्दछ। कुलशेखर महाराज पनि यही कुरा बताउनुहुन्छ, हे भगवान यदि मेरो कर्म अनुसार जे जे कुरा आउनु छ, धन, पत्नी, सौन्दर्य जे जे आउनु छ आओस्, म थाप्छु, थाप्छु, स्वीकार गर्छु, तर कसैसँग गएर हात जोड्दिनँ, कसैसँग गएर हात जोड्दिनँ, हे देवता मलाई यो दिनुहोस्, हे देवता मलाई यो दिनुहोस्, म जान्न, म एक मात्र हजुरको भक्तिमा लाग्छु, मेरो अरू कुनै इच्छा छैन। कुलशेखर महाराजले यस प्रकार बताउनु भयो। त कृष्णलाई थाहा छ यो कुरा कि व्यक्तिले आफ्नो कर्म अनुसार प्राप्त गर्दछ र कर्म अनुसार जुन कुरा उसको अलरेडी फिक्स छ त्यो कुरा किन माग्न जान्छ, ऊ किन माग्न जान्छ? त कृत्रिम रूपमा उसले प्राप्त गर्दछ, त्यही कुराले उसले दुःख पाउँदछ। हेर्नुहोस्, तपाईँ यदि मन्दिरमा गएर भगवान्सँग हे भगवान् मलाई सुन्दरी पत्नी दिनुहोस्, त्यो पत्नीले तपाईँलाई जीवनभर रुवाउँछिन्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, पाउनुहुन्छ निश्चित रूपले। तपाईँले टाउको फोर्नुभयो भने देवी देवताहरूले भगवान्ले दिनुहुन्छ, नदिने होइन, तर तपाईँ रुनुहुन्छ। पुत्र प्राप्त गर्नुहोस्, भाकल गरेर तपाईँ रुनुहुन्छ, मैले पहिला पनि बताएँ। भौतिक चिजबिज धन सम्पत्ति प्राप्त गर्नुहोस्, त्यसले तपाईँलाई रुवाउँछ, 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 रुवाउँछ। भगवानको मन्दिरमा गएर तपाईँले बस भगवानको भक्ति र प्रेम मात्र माग्नुहोस्, केही कुरा नमाग्नुहोस्। हेर्नुहोस्, नमाग्नु, तपाईँलाई जे चाहिन्छ भगवान्ले दिनुहुन्छ। भगवद् गीतामा त्यही भन्नुभयो, मेरा भक्तहरूसँग जे छ म रक्षा गर्छु, उनलाई जे आवश्यकता छ म दिन्छु। त किन हामी कृत्रिम रूपमा हैन आसुरिक प्रवृत्ति देखाएर, वास्तवमै आसुरिक प्रवृत्ति हो भौतिक कुराहरू माग्नु भनेको, यसले कसैलाई सुख शान्ति दिएन र यसले केवल हाम्रो जीवनलाई तहस नहस मात्र गर्दछ। हेर्नुहोस्, भगवान कृष्णसँग मात्र यो सामर्थ्य छ कि आफ्ना उपासकहरू भले उनीहरूको मनमा भौतिक कामना होस्, उनीहरूलाई शुद्ध गर्न सक्ने अरू कोहीसँग छैन। जस्तै ध्रुव महाराज, धेरैजना उदाहरणहरू हुनुहुन्छ। जस्तै ध्रुव महाराज, ध्रुव महाराजले आफ्नो पिताप्रतिको ईर्ष्याको कारणले गर्दाखेरि उहाँ भगवानसँग आफ्नो पिताको भन्दा पनि बढी ऐश्वर्य, ठुलो राज्य प्राप्त गर्नको लागि जङ्गलमा तपस्या गर्न जानुभएको थियो 6 वर्षको उमेरमा। एकदमै ईर्ष्यालु भएर, यो होइन कि भगवानको भक्तिभावले होइन, ईर्ष्यालु भएर भगवान कृष्णले दिनुहुन्छ, भगवान कृष्ण जगतपति हुनुहुन्छ, म उहाँसँग माग्छु भनेर माताको आदेशअनुसार उहाँ जानुभयो जङ्गलमा। जङ्गलमा गएर घोर तपस्या गर्नुभयो र 6 महिनाको बिचमा उहाँको तपस्याबाट प्रसन्न भएर श्रीकृष्णले दर्शन दिनुभयो। र त्यसपछि ध्रुव महाराजले जब भगवानको दर्शन गर्नुभयो, त्यो सुन्दर स्वरूप होइन, त्यो कमल नयन प्रभुको दर्शन गर्नुभयो, उहाँको त्यो दर्शन गरेर ध्रुव महाराजको त्यो भित्रको ईर्ष्या, आफ्नो पिताप्रतिको ईर्ष्या, काम क्रोध लोभ मोह सब कुरा नष्ट भएर गयो। अब केही छैन। दर्शनले हेर्नुहोस्, दर्शन मात्रले पनि अब ध्रुवको इच्छा भएन। बाबु के चाहन्छौ तिमी भनेर भगवानले सोद्धाखेरि, प्रभु जसले हजुरको दर्शन प्राप्त गर्यो, हजुरको यति सुन्दर दुर्लभ मुनिहरूले पनि प्राप्त गर्न नसक्ने, देवताहरूले पनि प्राप्त गर्न नसक्ने दर्शन प्राप्त, उसलाई के चाहियो अब, के चाहियो? उहाँ स्वयंले प्रार्थना गर्नुहुन्छ ध्रुव महाराजले, स्तनाभिलाषी तपसी स्थितो अहं त्वां प्राप्तवान् देव मुनीन्द्र गुह्यं काचम विचिन्वान् अपि दिव्य रत्नमं स्वामिन् कृतार्थ अस्मिन् वरं न याचे। ल हेर्नुहोस् है, ध्रुव महाराजले प्रार्थना गर्नुभयो, उहाँले भन्नुभयो कि म त स्थानको अभिलाषाले, अर्थात् म त ठुलो राज्य प्राप्त गर्ने अभिलाषाले हजुरको भजनमा लागेको थिएँ, तपस्यामा लागेको थिएँ, तर आज देव मुनीन्द्रहरूले, महान महान ऋषि मुनिले प्राप्त गर्न नसक्ने दर्शन हजुरको पाएको छु, अब मलाई के चाहियो? वास्तवमा म त काँच खोजिरहेको रहेछु, मैले त मेरो साथमा यति हिरा हुँदो रहेछ, मैले हिरा पाएँ, मलाई काँच किन चाहियो प्रभु? मलाई केही चाहिँदैन, कृतार्थ भएँ हजुरको दर्शनले। हे स्वामी, हे प्रभु, हे नाथ, हे गोविन्द, म कृतार्थ भएँ, अब मलाई केही चाहिएन भनेर ध्रुव महाराजले यस प्रकार प्रार्थना गर्नुभयो। ल हेर्नुहोस्, आफ्ना उपासकहरूलाई दर्शन दिएर मात्र पनि भगवान्ले उसको हृदयको काम वासना, हृदयको जति पनि भौतिक इच्छा छ नष्ट गरिदिन सक्नुहुन्छ, अब केही नचाहिने बनाइदिनुहुन्छ। हेर्नुहोस्, भगवान्ले दिनु पर्दैन, अवश्य दिनुभयो। हेर्नुहोस्, भगवान्ले चाहनुभयो भने छप्पर फाडेर दिनुहुन्छ, यदि कृष्णले चाहनुभयो भने छप्पर फाडेर दिनुहुन्छ, तर त्यसको लागि उपासकको इन्टेन्सन राइट हुनुपर्छ। यो भनेको कस्तो भन्दा, यदि छोरा योग्य भयो, भलाद्मी भयो, इमान्दार भयो भनेदेखि बुबाले साँचो नै उसलाई दिनुहुन्छ, ल ढुकुटीको साँचो बाबा लौ तिमी लिऊ भनेर दिनुहुन्छ। तर यदि छोरा बदमास छ, उसले हुनसक्छ गाँजा खानको लागि बाउसँग पैसा मागेको होला, बाउले दिनुहुन्न। हेर्नुहोस् है, सो कृष्ण यस्ता हुनुहुन्छ, एकदमै सतर्क कि उपासकहरू भ्रष्ट नष्ट भएर नजाउन्, र प्राय भ्रष्ट नष्ट भएर जान्छन्। त्यसकारण कृष्ण एकदमै कन्जुस बन्नुहुन्छ एक हिसाबले, तर उहाँ कन्जुस बन्न खोज्नु भएको होइन। अरे समय आएपछि, अरे उहाँको चरण प्राप्त गरिसकेपछि त लक्ष्मीजीले प्राप्त गर्न नसक्नु भएको ऐश्वर्य उहाँले दिनुहुन्छ। गोलोकवासी भक्तहरूलाई भगवानको वैकुण्ठ धामको ऐश्वर्यसँग पनि कुनै मतलब हुँदैन, कुनै रुचि नै हुँदैन, केवल प्रभुको भक्ति, प्रभुको प्रेम, निकुञ्जमा प्रभुको लीला विलास दर्शन गर्ने बाहेक अर्को कुनै पनि इच्छा हुँदैन। वैकुण्ठको ऐश्वर्यले पनि उहाँहरूलाई प्रभावित पार्न सक्दैन। हेर्नुहोस्, गोपिनीहरू त्यही हुनुहुन्छ, महान महान सखी मञ्जरीहरूको इच्छा त्यही हो, अर्को केही इच्छा हुँदैन। भलै उहाँहरू सारा ब्रह्माण्डका सबभन्दा धनाढ्य भक्त हुनुहुन्छ, हेर्नुहोस् है, धनाढ्य, सर्व ऐश्वर्यशाली, तर पनि प्रेम र भक्ति बाहेक उहाँहरूको केही इच्छा हुँदैन। यो हो शुद्ध भक्ति। हेर्नुहोस्, यो हो शुद्ध भक्ति। तर यो शुद्ध भक्ति हामीले नगर्न सकौँला निश्चित रूपले, तर गुरुदेवको कृपा भयो भने, महान महान रसिक सन्तहरूको कृपा भयो भने निश्चित रूपले प्राप्त गर्न सकिन्छ। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।